अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहेको छ। आफ्नै भाग्यस्थानको चन्द्रमाका कारण आज यसअघि रोकिएका काम बन्नाले नयाँ काम गर्नतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लाग्ने समय पनि आजै रहेको छ। आफ्नो इच्छा अनुसार कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। इच्छा पूरा हुने दिन पनि आजै रहेको छ। विशिष्ट व्यक्तित्व अथवा विद्वान गुरुसित मित्रता र भेटघाट हुने दिन पनि आज रहेको छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज आकस्मिक रूपमा नचिताएको ठाउँबाट विशेष लाभ पाउन सक्नुहुनेछ। कमाएको केही अंश साथीभाइ, भाइ बहिनी अथवा छोराछोरीको चाहना पूरा गर्न खर्च गर्नुपर्नेछ। सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन रहेको छ, तर खर्च निकै धेरै हुनेछ। कुनै प्रतिष्ठान अथवा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्दा राम्रो हुनेछ। पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्ने दिन पनि रहेको छ। ज्ञान अथवा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण काम सम्पादन गर्न सकिने दिन आज रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज करियर र भविष्यको सोच सबल बनाउने दिन रहेको छ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर पाउन सक्नेछन्। सङ्घर्ष नै जीवनको अर्को नाम भएकोले यसअघि राखिएका महत्त्वाकांक्षा पूरा गर्न निकै कठिन हुनेछ। प्रयास गर्दा भने सफल भइनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। हाकिम अथवा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सकिने समय रहेको छ। अतिरिक्त आम्दानी हुने दिन पनि आजै रहेकाले तत्कालको गर्जो टार्न निकै सघाउ पुग्नेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज रोमान्टिक जीवनभन्दा घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन् भन्ने भावनालाई आत्मसात गरेर अघि बढ्नुहोला। आफ्नो साथीलाई फकाउने प्रयास गर्नुभएमा निकै राम्रो हुनेछ, जसले गर्दा तपाईँलाई आर्थिक लाभ पनि हुन सक्नेछ। सहयोगको भावना पलाउने दिन रहेको छ। कुनै महत्त्वपूर्ण काममा कसैलाई सहयोग गर्नुपर्ने र परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्नेछ। इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सबथोक होइन भन्ने कुरालाई मनन गर्नुहोला। आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्न आवश्यक छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि त्यति समय भरपर्दो छैन। आज चिन्ता र शङ्का तथा डरले ज्वरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा गएर बस्नु, आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुनेछ। हरेक क्रियाकलापमा सफल हुन निकै गाह्रो पर्नेछ। घरिघरि मन अशान्त बन्न सक्ने ग्रहगोचर रहेको छ। सुशासन र संयमता आजको सफलताको मूल सूत्र भएकाले निकै याद गरेर अघि बढ्नुहोला। कसैको चित्त दुखाएर फाइदा लिने काम नगर्नुहोला। दुराशा र महत्त्वाकांक्षाले निराशा बढाउनेछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र संयमता आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। त्यसैले लक्ष्यप्रति सचेत भई निकै कडा मेहनत गर्न आवश्यक छ। आनन्द र रमणीयताका लागि समय छुट्याउने दिन रहेको छ। घुमघाम र भ्रमण पर्यटनको मनसाय पनि बन्न सक्छ। जीवनसाथी र प्रियसीको भावना कदर गर्दै अघि बढ्नु भएमा राम्रै हुनेछ। धन, रकम र मौज मजामा खर्च गर्ने परिस्थिति पनि आजै रहेको छ। कामको चाप बढे पनि मनमा असन्तुष्टिको आभास हुने दिन रहेको छ। आज गैर लाभकारी कामतर्फ सचेत बन्न आवश्यक छ। लाभमूलक काममा धन लगानी गर्नुभएमा त्यसले दिगो फाइदा दिने अवस्था आउनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज बहस र विवादमा पक्कड भएको दिन रहेको छ। शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्। तौलेर बोल्नु भएमा निकै राम्रो हुनेछ। कानुनी अथवा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउन आवश्यक छ। घमण्ड र जिद्दीपना त्याग्न सकेमा, तर्क र वितर्कमा नलागी अघि बढेमा विजय प्राप्त हुनेछ। खिसीटिउरी गर्नेहरूसँग सतर्क रहनुहोला। आज घर परिवारमा ठूलो कलहको सम्भावना पनि भएकाले तपाईँ त्यसतर्फ निकै सचेत हुनुहोला। आफू तटस्थ बस्नुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज अनुयायी, जुनियर स्टाफ र सहयोगीले राम्रै साथ दिनेछन्। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने दिन पनि रहेको छ। उद्यमी र लगनशील व्यक्तिले अझै धेरै फाइदा बटुल्न सक्नेछन्। ईर्ष्या गर्नेहरू आफै पाखा लाग्नेछन्। तपाईँको बुद्धि र मेहनतले राम्रो प्रस्तुति देखाउने समय पनि रहेको छ। व्यक्तित्व विकास र थप अध्ययनको अवसर प्राप्त हुनेछ। मनको कुरो खुलस्त पार्ने दिन पनि रहेको छ। साथीसँग असन्तुष्टि र निराशाका बारेमा केही नबताउनुहोला। अर्काको मनोभाव बुझेर काम गर्न सक्नुभएमा तपाईँ अघि बढ्न सक्नुहुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज पुराना र तामेलीमा रहेका काम दोहोर्याएर गर्नुपर्ने अवस्था हुनेछ। अतिरिक्त आम्दानी हुनका लागि घरायसी सुख सुविधा र वस्तुहरूको किनमेल हुने सङ्केत गर्दछ। जीवनसाथी, सङ्गी साथी र विश्वासपात्रले निकै नराम्रो व्यवहार देखाउने भएकाले गोपनीयतामा निकै प्रयास गर्नुहोला। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त नहुनुहोला। परिवारमा नयाँ सदस्य तथा अतिथिको आगमन हुन सक्छ। मेहनतले लक्ष्यमा पुर्याउन सकिने दिन पनि आज रहेको छ, तर मनमा छटपटी र कौतूहलता व्याप्त हुने भएकाले धेरै हतोत्साहित नहुनुहोला। धैर्यतापूर्वक काम गर्न आवश्यक छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सक्नुहुनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ प्राप्त हुनेछ। घर परिवारभित्र कसैको पेसागत र व्यावसायिक उन्नतिको समाचार सुन्न पाउनुहुनेछ। यस्तै पारिवारिक जमघट अथवा रमाइलोमा सहभागी हुने दिन पनि रहेको छ। नजानेको अथवा नसुल्झिएको विषयवस्तुमा सहपाठीको अथवा मित्रको सहयोग लिनुहोला, किनकि आज तपाईँका लागि समय मध्यम खालको रहेकाले परिश्रम गर्दा विकल्प खोजेर मात्रै अघि बढ्न आवश्यक छ। आज टाढाको यात्रामा ध्यान दिन आवश्यक छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयास सफल हुनेछन्, तर नातागोता कुटुम्बका काममा खटिनु पर्दा तपाईँको आफ्नै कार्यक्षेत्र प्रभावित बन्न सक्छ। सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने, खर्च बढ्ने दिन रहेको छ, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। जस्तै चुनौती आए पनि सफलता तपाईँको मुठीमा रहने दिन रहेको छ। त्यसैले परीक्षा अथवा प्रतियोगितालाई ध्यानमा राखेर पठन पाठनमा निकै राम्रोसँग जुट्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज काम धन्दामा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइने दिन रहेको छ। घर परिवार अथवा छर छिमेकीमा सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन्छ। बढी खर्च हुने परिस्थिति पनि रहेको छ। त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउन आवश्यक छ। महत्वाकांक्षा राख्दै नराख्नुहोला, नत्र व्यवहारिक समस्या र अपजस खेप्नुपर्ने समय हुन सक्छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छोड्नुपर्नेछ। कार्यक्षेत्रमा व्यस्त हुनाले आपसी समन्वय र भेटघाटको असहजता हुनेछ, जसले गर्दा तपाईँको मन पिरोलेछ। आज साँझ पखबाट भने समयमा सुधार हुने ग्रह गोचर देखिन्छ। त्यसैले जे काम गर्दै हुनुहुन्छ साँझतिर मात्रै गर्नुहोला। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा मेष राशिमा रहनेछन्। त्यसैले पूर्व बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, दक्षिण र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँड अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:16 देखि 7:39 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:39 देखि 9:01 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 9:01 देखि 10:24 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:24 देखि 11:47 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 11:47 देखि दिनमा 1:09 रोग बेला रहनेछ। दिनमा 1:09 देखि 2:32 उद्योग बेला रहनेछ। दिनमा 2:32 देखि 3:55 चर बेला रहनेछ भने दिनमा 3:55 देखि साँझमा 5:17 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:17 देखि 6:55 अमृत बेला रहनेछ। साँझमा 6:55 देखि 8:32 काल बेला रहनेछ। राति 8:32 देखि 10:10 शुभ बेला रहनेछ। राति 10:10 देखि 11:47 रोग बेला रहनेछ। राति 11:47 देखि 1:24 उद्योग बेला रहनेछ। राति 1:24 देखि 3:02 चर बेला रहनेछ। राति 3:02 देखि 4:39 लाभ बेला रहनेछ भने राति 4:39 देखि भोलि बिहानमा 6:17 समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।